मीरा ERP सफ्टवेयरमा लगानी गर्नुको उद्देश्य।
बचत तथा ऋणको कारोबार गर्ने वित्तीय सहकारी संस्थाहरूको कारोबारको उचित व्यवस्थापन अहिलेको मेजर कुरा हो। मूल कुरा यसलाई कतिपय सन्दर्भमा प्रविधिसँग जोडेर अथवा क्यासलेस, चेकलेस अथवा अहिलेको मोडर्न टेक्नोलोजीको कुरा पनि होला, तर मूल कुरा त्यति मात्रै नभएर हाम्रो नेपालको सन्दर्भमा चाहिँ नेपाल सरकारले ऐन कानुनहरूमा व्यवस्था गरेका विषयहरू पनि कार्यान्वयनमा लैजान हामीलाई गाह्रो बन्यो। यसको पछाडि हामीले अब कानुनमा किन आएन अथवा चाहिँ कानुनमा आएका चिजहरू कार्यान्वयनमा किन गएन भनेर सरकारलाई गाली मात्रै गरिरहने भन्दा हाम्रो तर्फबाट त्यसको निम्ति बेसमेन्ट भनौँ न, अब त्यसको आधार चाहिँ अथवा त्यसको वैज्ञानिक सिस्टम चाहिँ हामीले डेभलप नगरेसम्म त्यो सम्भावना थिएन। आज यति बेला नेपालको वित्तीय क्षेत्रमा समस्याको बारेमा जे चर्चा छ, यसको वित्तीय अनुशासनको कुरा अथवा सिङ्गो सहकारी प्रतिको साख बिल्डिङको विषय जे छ, यो चिजको बारेमा यति बेला आत्तिएर केही हुनेवाला छैन। किनभने हामीले करिब एक दशक अघिबाट, अझ भन्दाखेरि करिब 60-61 ताका नै कतिपय राष्ट्रिय योजनामा पनि अथवा सरकारी निर्णयहरूमा पनि, बजेट नीति तथा कार्यक्रमहरूमा पनि यसको बारेमा एउटा छुट्टै अनुगमनको संयन्त्र विकास गरिनेछ भन्ने खालको विषयहरू आजभन्दा 2 दशक अघिसम्म पनि सरकारले उठाएकै विषय हो। तर हामी यो भित्र असाध्यै पीडामा थियौँ, किनभने हामीले चाहे अनुरूपको कानुन निर्माण गर्ने कुरामा हामीले मात्रै चाहेर पुग्दो रहेनछ। त्यसकारण केवल बचत तथा ऋणको कारोबार मात्रै, त्यसको रिपोर्टिङ, त्यसको बिल भरपाई आदि कुरा अथवा त्यसको चाहिँ एकाउन्टिङ प्लेटफर्मको मात्रै कुरा गर्ने हो भने हामीले विभिन्न खालका सफ्टवेयरहरू प्रयोग गरेकै छ। नेफ्स्कून आफैले पनि अब साझेदारी अथवा विकास गरेर एउटा प्लेटफर्म नेकुस प्लस नामबाट हामी सदस्यहरूको बिचमा गएकै हो। त्यसको पनि हाम्रो उद्देश्य के थियो भने केन्द्रीय सङ्घले नै त्यसलाई आफ्नो चाहिँ इनिसिएसन लिएर अगाडि बढाउँदा कतै त्यसका डेटाहरूमा, त्यसको सूचना प्रणालीहरूमा हामी एक डोर वान डोर मेथडबाट जान सकिएला भन्ने नै थियो। अब त्यो चिजले मात्रै अहिलेको वस्तु बजारलाई अथवा अहिलेको डिमान्डलाई, अहिलेको वित्तीय अनुशासनलाई व्यवस्थित गर्न सकिएन। त्यसकारण हामी बजारमा गयौँ। स्वतन्त्रपूर्वक हामीले एउटा परामर्शदाताहरूबाट स्टडी पनि गऱ्यौँ। हाम्रो आफ्नो मात्रै रणनीतिक योजनामा नभएर सिङ्गो अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय अभ्यास र नेपालको सहकारी संस्थाहरूको दिगो विकासका आधारहरूभित्र पनि हामी गएर अध्ययन गरेपछि यसलाई एउटा कम्प्लिट सोलुसन नै खोज्नुपर्ने खालको देखियो। कम्प्लिट सोलुसनभित्र भुक्तानी फर्चोटको कुरा हुनसक्छ, केन्द्रीय तथ्याङ्क प्रणालीमा टोटल कारोबारको व्यवस्थापनको कुरा हुनसक्छ, अथवा केन्द्रीय वित्त प्रणालीमा हाम्रा व्यावसायिक कुराहरूको व्यवस्थापन गरेको हुनसक्छ। यी सबै चिजमा विगतको प्लेटफर्मबाट हामीले कम्प्लिट सोलुसन नपाउने एउटा विधि भयो भने अर्को चाहिँ जे जे चेन्ज अहिले विश्वव्यापी रूपमा जे चेन्ज यो क्रेडिट युनियनमा अथवा बचत तथा ऋणको अभियानमा जे जे चेन्ज आउँछ इमिडिएटली त्यसलाई कम्प्लिट फेरि प्लानिङमा राखेर व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने भएकोले हिजोका त्यो मात्रै होइन, हिजोका मार्केटमा आएका कुनै पनि कम्पनीहरूबाट त्यो चिज सम्भव नहुने कुरा हामीले चाहिँ स्वतन्त्र परामर्शदाताबाट प्रमाणित गरेका छौँ। र त्यसको जगमा हामी यो ERP र त्यसभित्रको मीरा सफ्टवेयरको विकासको एउटा पद्धति बोकेर अगाडि बढेका छौँ।
मीरा ERP को पछिल्लो अवस्था।
अब हाम्रो मार्गचित्रले चाहिँ यो कम्प्लिट स्टेजमा हामी पुग्न पर्ने हो, तर हामी सबै नोटिसमा छौँ। विश्व बजार असन्तुलितै भयो, सहकारी संस्थाहरूको सञ्चालन प्रक्रियामा कोभिड अथवा विभिन्न क्षेत्रमा परेका विभिन्न देशहरूमा परेका युद्धका प्रभावहरू आदि कारणले हामीले समयमा यसलाई कम्प्लिटको दिशामा जान सकेनौँ। यो कुरा हामीले पनि स्वीकार्नुपर्छ, किनभने कतिपय विश्व स्तरीय ISO ब्रान्डेडको कुरा थियो, यसलाई म्यानेज गर्नुपर्ने, अथवा कतिपय अन्तर्राष्ट्रिय क्षेत्रबाट आयात गर्नुपर्ने यसका विभिन्न सामग्रीहरू थिए, हार्डवेयरदेखि लिएर अथवा यसको चाहिँ क्लाउड बेसमा हामीले म्यानेज गर्नुपर्ने, ब्याङ्किङ डिजिटल प्लेटफर्मको सन्दर्भ थियो। यस्ता चिजहरूमा हामीले समयमा काम गर्न सकेनौँ र हाम्रो सहकारी क्षेत्र वित्तीय कारोबार पनि अलिकति असन्तुलित बिचमा भएको, लिक्विडिटी क्राइसिस पनि हामीले सामना गर्नुपर्ने भएको कारणले टाइममा हामी हाम्रो जे प्रक्षेपण थियो त्यो टाइमभन्दा करिब हामी 17-18 महिना पछाडिको यात्रामा छौँ। खास गरिकन कोर ब्याङ्किङ सिस्टमभित्रको अथवा बुझ्ने गरी हामीले चर्चा गर्नुपर्दा बजारमा अथवा सदस्य संस्थाहरूको बिचमा विभिन्न सफ्टवेयरहरूको माध्यमबाट जे प्राप्त गरिरहेको थियो, आज मिरामा त्यो कम्प्लिट, ती मोडलहरू कम्प्लिट छन् आज। अब हाम्रो त यात्रा धेरै लामो छ, धेरैवटा मोडलहरूमा हामी काम गर्न चाहन्छौँ। मैले अघि पनि चर्चा गरेँ, विप्रेषणमा हामी काम गर्न चाहन्छौँ, इन्सुरेन्समा हामी बिमामा काम गर्न चाहन्छौँ, हामी भुक्तानी फर्चुटमा काम गर्न चाहन्छौँ, केन्द्रीय तथ्याङ्क प्रणालीमा राज्यको निर्देशन, राज्यसँग रिकग्नाइजको पाटो एउटा होला, हामी आफैले पनि त हाम्रा मेम्बरहरूको दोहोरो तेह्रो कारोबारलाई हामी ट्र्याकिङ गर्न चाहन्छौँ, हाम्रा स्तरीकरण कार्यक्रमहरूलाई हामी लाइभ मोनिटरिङ गर्न चाहन्छौँ, हाम्रो स्तरीकरण कोष मार्फत संस्थालाई रेस्क्यु गर्न चाहन्छौँ। त्यसका लागि आवश्यक पर्ने अरू 5वटा मोडलहरू बुझ्ने गरी भन्दा अरू 5वटा यो अहिले मैले भनिएका विषयहरूलाई कम्प्लिट सूचीमा लैजाने मोडलहरू बाँकी छन्। सम्भवतः आगामी 6 महिनामा हामी त्यो पनि कम्प्लिट गर्छौँ। अब डाटा माइग्रेसनको हिसाबले अथवा यसमा अब कहिले रूपान्तरित हुने भनेर जे चर्चा अभियानमा होला, साथीहरूको बिचमा होला, हामीले गर्ने आग्रह चाहिँ के हो त भन्दा अब करिब करिब असार मसान्त आसपासमा अथवा अर्को आर्थिक वर्ष लागेपछिको खाताबन्दी प्रक्रियालाई टुङ्गिसकेपछि यसमा डाटा माइग्रेट गरेर यो प्लेटफर्ममा आउँदाखेरि पुग्छ भन्ने म ठान्छु। किनभने हामी आगामी आर्थिक वर्षको मध्य अवस्थामा नै बाँकी रहेका सबै मोडलहरू कम्प्लिट गर्ने पक्षमा छौँ।
मिरा इआरपीमा लगानीको मोरालिटी।
नेपालको सहकारी अभियानभित्र फर्केर हेर्दाखेरि सहकारी क्षेत्रबाट व्यावसायिकतातर्फ जानको निम्ति अनेक कोसिसहरू कानुनहरूले गर्ने गरेको छ। विशिष्टीकृत सङ्घको हामीले एउटा अभ्यास गऱ्यौँ, हेरिरहेछौँ। करिब 25वटा संस्थाहरू, सङ्घ संस्थाहरू मिलेर छुट्टै विशिष्टीकृत सङ्घ निर्माण गर्ने कुरा पनि छ कानुनमा। यद्यपि त्यो भित्रको पुँजीगत रेसियो, त्यसमा कस्तो अवस्थामा कति पैसा लगानी गरेर हामी छुट्टै प्रोजेक्सन गर्न सकिने, उद्योगमा जान सकिने, विशिष्टीकृत सङ्घको माध्यमबाट व्यवसाय चलाउने भन्ने बारेमा गहिरिएर निर्देश अथवा कार्यविधिहरू छैनन्। हामी वित्तीय कारोबार गर्ने संस्थाहरूलाई हामीले सचेततापूर्वक विश्व अभ्यासबाट जे सिक्यौँ त्यो कुरा हामीले सचेत गरायौँ। यसमा सावधानीपूर्वक यहाँहरू त्यसमा अहिलेको वित्तीय असन्तुलित हुने सहकारीप्रतिको क्राइसिसको कुरा जे चर्चा बाहिर आयो, यदि हाम्रो लेभलबाट केन्द्रीय सङ्घको माध्यमबाट यी कुरा हामीले गरेका थिएनौँ भने अझ भयावह स्थिति उद्योगको नाममा, उद्योग खोल्ने नाममा यो हुन सक्थ्यो। उसो भए कुन मोडलबाट जाने त? त्यसो भए कुनै व्यावसायिकतातिर हामी प्रवेश नगर्ने त? नेपालको क्षेत्र, सहकारी क्षेत्र खालि बचत उठाउने ऋण कारोबार गर्ने, बचत उठाउने ऋण कारोबार गर्ने मात्रै हो त? राज्यका कतिपय राजनीतिक कर्मीहरू, सरकारहरू, नीति निर्माताहरूले यो कथा बुझेको स्थिति छैन आज पनि। खालि उत्पादनको कुरा गर्ने, तर हाम्रा इन्डिकेटरहरू, हाम्रा नर्म्सहरू, हाम्रा सूचाङ्कहरू, हामीलाई विश्व अभ्यासले जे टुल्सहरू डेभलप गरेको छ त्यो टुल्समा हिँड्नको निम्ति हामीलाई केही कठिनाइहरू थियो। त्यसकारण अहिले दुईवटा पार्टबाट, एउटा यो प्रोजेक्सन हामीले लिगल्ली कानुनी हिसाबले धेरै लामो करिब 1 वर्षदेखि हामीले लिगल्ली रिसर्च गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, अब यो अपनत्व अहिलेको मार्केटका केवल सफ्टवेयरको प्लेटफर्मको मात्रै होइन, यो अपनत्व केन्द्रीय सङ्घले लिन चाहन्छ। कदम कदाचित यसभित्र तलमाथि पऱ्यो भने हामी जिम्मा लिन चाहन्छौँ, अभियानले जिम्मा लिन्छ। यो केन्द्रीय सङ्घ हो। यो कल्चरमा कहीँ कुनै कुनै देशहरू हामीले हेरेका छौँ, बङ्गलादेश, श्रीलङ्का, दक्षिण कोरिया, क्यानाडा लगायतका देशहरूको क्रेडिट कल्चरलाई, त्यहाँको वित्तीय कारोबारलाई म्यानेज गर्दै गरेको सिस्टम पनि हामीले अध्ययन गरेका छौँ। र अब नेपालमा त प्रविधिको कुरा गर्दा अब सहकारीले एटिएम नै कसरी चलाउँछ भन्ने समय थियो हिजो अस्तिसम्म, कसैले पत्याएको अवस्था होइन। आज मोटामोटी 65-70वटा जति संस्थाहरूले एटिएम प्रयोग गरेको हामी पाउँछौँ। यो चिज नै नेपालको निम्ति एउटा नयाँ अभ्यास थियो, विश्व अभ्यासमा धेरै पुरानो सिस्टम हो। अनि अब यो सफ्टवेयरको बारेमा यो इआरपी सफ्टवेयर मात्रै त मिरा होइन, हामी कम्प्लिट सोल्युसनतर्फ जाँदैछौँ। त्यसकारण यसलाई सफ्टवेयरको रूपमा मात्रै बुझ्न परे हुँदैन। यो चिजको हामी जुन मोडालिटी डेभलप गरेका छौँ, यो हाम्रो निम्ति एउटा वैधानिक, एउटा कानुनी प्लेटफर्म पुरा गरेर अपनत्व पनि लिनुपर्नेछ 100% हाम्रो यो विधा पनि होइन, हाम्रो क्षेत्र पनि होइन, किनभने टेक्निकल्ली यो फरक विषय पनि हो। त्यसकारण हामी यसलाई साझेदारी मोडलबाट लिएर जाने, IT डेभलपर्सलाई इन्भेस्टर पनि बनाउने र उसको अपनत्व पनि साझेदारी मोडलबाट उसलाई दिने र यतापट्टि यसको सेक्युरिटी, यसको चाहिँ अभियानसँगको नेटवर्किङमा कम्प्लिट हामी जिम्मा लिने मोडलबाट हामी जाँदैछौँ। र यो मोडल सम्भवतः अब सरकारको दृष्टिकोणमा नेपालको राष्ट्रिय सहकारी अभियानभित्र पनि यो नयाँ युगान्तकारी मोडल बन्न सक्छ। यो मात्रै होइन नि, यो सफ्टवेयर अथवा यो ERP को विषय मात्रै होइन, भोलि हामी विश्वविद्यालयहरू यो मोडलमा चलाउन सकिएला, केयुसँग अथवा बियुसँग अथवा टियुसँग यी मोडलहरू त्यहाँ पनि डेभलप गर्न सकिन्छ। आज अब नेपालको वित्तीय क्षेत्रको सुधार कसरी गर्ने, यसका सञ्चालन खर्चहरू कसरी घटाउने भनेर हामी सरकारलाई पत्याउने गरेको चाहिँ व्यवहार प्रस्तुत गर्न चाहन्छौँ। त्यसको निम्ति आज हाम्रा कतिपय डकुमेन्टहरू हामी सेन्ट्रल मेकानिजमबाट एकै ठाउँबाट डेभलप गर्न चाहन्छौँ साकोसहरूका निम्ति। कतिपय क्यालेन्डरहरू नै पनि हामी एकै ठाउँबाट छापेर संस्थाहरूलाई चाहिने, नयाँ वर्ष भर्खरै बितेको छ, हामीले हेरिरहेछौँ हरेक संस्थाहरू क्यालेन्डर छापेर अगाडि बढ्दै गरेको अवस्थामा ठुलो खालको डिजिटल हामी चाहिँ अफसेट प्रेसहरू म्यानेज गर्न सकिएला। यस्ता मोडलहरू ठुलो लगानीमा गर्नुपर्ने हुनसक्छ। त्यसकारण आज हाइड्रोको कुरा होला अथवा कतिपय स्वास्थ्य क्षेत्रको कुरा होला, एजुकेसन सेन्टरको कुरा होला अथवा साझेदारी मोडलमा गर्न सकिने अरू यावत चिजहरू सहकारीले त्यो बाटो खोजिरहेको छ। हामीले एउटा युगान्तकारी काम गरेका छौँ। यो चिज सफलतापूर्वक एउटा बाटोमा अगाडि बढ्छ। यो बढेपछि धेरैलाई यो एउटा महत्त्वपूर्ण मार्गचित्र बन्न सक्छ भन्ने म ठान्छु।
मिरा ERP भएको लगानी जोखिममा छ त?
2080 साल ज्येष्ठ 13 गते नेफ्स्कोनको टोटल कारोबारलाई यो प्लेटफर्ममा डाइभर्ट गरेको थियो। जेठ 13 गते गरेको थियो। असार त आइहाल्यो, असार मसान त भइहाल्यो। त्यो बिचमा यो अनगोइङ डेभलपिङ मेथडबाट अगाडि बढिरहेको हुनाले कतिपय रिपोर्टहरू, असारको रिपोर्टहरू फाइनलाइज गर्ने बेलामा केही टेक्निकल्ली समस्या भयो नै, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। हामी यस्तो अभियानप्रति म आश्वस्त के गर्न चाहन्छु भने, म एज यसको अहिले टेक्निकल्ली मिरा हेर्दै गरेको नेप्सकोनको तर्फबाट फोकल पर्सन पनि भएको हिसाबले र एज अ नेप्सकोनको महासचिवको हिसाबले मैले आग्रह के गर्छु भने, हामी यति धेरै अभियानप्रति प्रतिबद्ध छौँ, पहिला हामी यसलाई प्रयोग गर्ने, यसका कथा, यसका सजिला अप्ठ्याराहरूको बारेमा पहिला हामीले चित्रण गर्ने, ढुक्कका साथ ल अब परिस्थिति अनुकूल छ, ठिक छ भनेर अनि मात्रै साकुस अभियानमा बाहिर यसलाई प्रक्षेपण गर्ने अथवा त्यसअनुसार हामीले अनुरोध गर्ने भन्ने एउटा निश्चयका साथ पहिला हामीले यो प्लेटफर्म प्रयोग गरेकै हो। हामीसँग करिब 35,51,063 जना सदस्यहरूको यो प्लेटफर्मभित्रबाट हामी कारोबार केन्द्रित गरिरहेकै छौँ। भर्खर भर्खर असारको मसान त आइ त हाल्यो। त्यसकारण कतिपय चाहिँ फाइनल अडिटरले अथवा आन्तरिक लेखा परीक्षणले भनेका विषयहरूलाई हामीले अस्वीकार गर्ने अवस्था छैन कतिपय सन्दर्भमा, किनभने त्यसले चाहिँ कम्प्लिट सोलुसन मैले अघि पनि भने अथवा चाहिँ सामान्य ब्याङ्किङ मोडलै मात्रै पनि होइन, कोर ब्याङ्किङ सिस्टम मात्रै पनि अघि भने जस्तो कम्प्लिटको सूचीमा थिएन। त्यो किन हामीले गऱ्यौँ त भन्दा पहिला हामी आश्वस्त भन्छौँ तब मात्रै अभियानलाई भन्छौँ। अभियानलाई हाम्रा कारणले अथवा यो डिजिटल प्लेटफर्मको कारणले कुनै पनि तलमाथि नपरोस् भन्ने नामबाट हामीले यी कामहरू गऱ्यौँ। अभियानप्रति हामी अब बढ्ता चाहिँ प्रभावकारी ढङ्गले भरोसा दिनका निम्ति हामीले पहिला प्रयोग गऱ्यौँ। सुरुको फेज जेठ 13 गते सुरु गऱ्यौँ, मोटामोटी 40-45 दिन यसलाई प्र्याक्टिस गरिरहेको थियो। हामीले ढङ्ग के नपुर्याएको हुनसक्छ भने त्यो बेला दुइटै प्लेटफर्मलाई सँगसँगै लगेर त्यो पनि गर्दैछौँ यो पनि गर्दैछौँ भन्या भए एउटा स्थिति हुन्थ्यो होला, तर हामीले त्यसो भन्न चाहेनौँ, हामी यसमै निर्भर छौँ है भन्ने हुँदा फाइनल रिपोर्टमा कहीँ सबै होइन, फेरि थोरै केही चिजहरूमा तलमाथि परेकै हो अथवा कम्प्लिट सोल्युसन नभएकै हो। त्यति कुरालाई तत्काल चाहिँ अडिटिङको प्रक्रियामा, आन्तरिक लेखा परीक्षणको प्रक्रियामा जे आएको थियो त्यो उहाँहरूले लेख्नुभयो, त्यसमा हामी एकदम प्रष्ट नै छौँ। तर लगानी डुब्ला कि अथवा वास्तवमा यो चाहिँ बन्दैन कि क्या हो भन्ने आज आइपुग्दा, आज हामी अर्को आर्थिक वर्ष अर्को जेठ 13 गते पुरा भयो। मिरा प्लेटफर्म नेप्सकोनले प्रयोग गरेको अस्ति जेठ 13 गते एक वर्ष पुरा भयो।
आज आइपुग्दा मैले अघि नै सुरुमा चर्चा गरेको छु, बाँकी केही मोडलहरू जो फार कम्प्लिट सोल्युसनको दिशामा छन् ती मोडलहरू अहिले पनि चाहिँ निर्माणको डेभलपिङको प्रक्रियामै छन्। टाइमलाइनको हिसाबले हिजो सकिनु पर्थ्यो, आज सकिएन, मैले अघि कथा गरि नै हालेँ, यसको बारेमा चर्चा गरेँ। तर बाँकी कोर ब्याङ्किङ प्रणाली भने आज कम्प्लिट छ, अहिले कुनै प्रब्लम छैन। त्यसकारण अब हामीले प्रयोग गर्दै गरेको र अब त धेरै संस्थाहरू मोटामोटी 220 बढी संस्थाहरू आज यो प्लेटफर्ममा आइसकेको स्थिति छ र अहिले पनि क्युमा धेरै संस्थाहरू भएको हुनाले अब लगानी डुब्छ कि, लगानी त अब जेनेरेटिङ हुने स्थिति भइसक्यो, रेभेन्यू हुने स्थितिमा पुगिसक्यो। यसले मोटामोटी 52-55 लाख जति त इन्कम जेनेरेट गरिसकेको छ भर्खरै। त्यसो भएको हुनाले अब म यहाँ मार्फत आम अभियानकर्मी साथीहरूलाई नेफ्स्कून परिवारभित्र, हाम्रा सदस्य परिवारभित्र म आग्रह गर्न चाहन्छु, हामीले पल पल ख्याल गरेको छ यसको क्षतिको बारेमा। यस जसरी हामी त सदस्यहरूको पैसा हामीले यसको चाहिँ परिचालन गरिरहेका छौँ, त्यसकारण हामी यसको सुशासनमा भनौँ, यसको अनुशासनको कुरा गरौँ अथवा यसभित्रबाट थप व्यवहार नेप्सकोनलाई पर्छ कि भनेर पल पल ख्याल गरेर हामीले गरेका छौँ। र सम्भवतः हाम्रो आगामी आर्थिक वर्षको अन्त्य भनेको यो चिजबाट हामी ब्रेक इभेन पोइन्टबाट करिब करिब रिटर्नेबल फेजमा प्रवेश गर्ने आर्थिक वर्ष हुनसक्छ अर्को आर्थिक वर्ष। त्यसकारण यसभित्रको सुखद कुरा छ अहिले।
लगानी महँगो भयो कि?
यो केवल सफ्टवेयरको मात्रै कुरा थियो भने मोटामोटी 4-5 करोडमा म्यानेज हुने स्थिति थियो। सफ्टवेयरको मात्रै कुरा हो भने 5-7 करोडमै निर्माण कम्प्लिट हुने कुरा थियो। मैले अघि के भने, अनगोइङ डेभलपिङ मेथडबाट इन्टरप्राइजेस रिसर्च प्लानिङ हो यो। यो विश्व अभ्यासमा जे नयाँ चेन्ज आइ नै रहेको छ नि, होइन? अब कोभिडले हामी नर्मल भाषामा बुझ्ने गरी भन्दा क्यास चाहिँ कोभिडले सिकायो भनौँला, तर हाम्रो मार्गचित्र अलरेडी नै नजिकै भारत सन् 2030 सम्ममा टोटल क्यासलेसमा जाने परिकल्पना उसले गरेको छ। विश्व अभ्यासले हामीलाई त्यहाँ त्यो ठाउँमा धकेल्छ नै। त्यसो भएकाले अरू विभिन्न मोडलहरू हुनसक्छ नि, डाटा सेक्युरिटीको कुरा, साइबर सेक्युरिटीको कुरा हुनसक्छ, होइन? इको ई ब्याङ्किङ अथवा इको ब्याङ्किङ मेथड हुनसक्छ, अथवा क्लाउड बेसमा पनि सानो एरियामा नेपाल बेसमा मात्रै होइन संसारभरिको एउटा डेटा ब्याङ्किङ मेथड हुनसक्छ। सम्झिँदाखेरि यो वास्तवमा हामीले अभियानलाई शिरमा राखेर त्यसमा लाग्ने लागतलाई धेरै सोची विचारिकन भएको छ।
सबै संस्था यसमा आउन कति समय लाग्ला?
यस सन्दर्भमा खास गरिकन समयका हिसाबले मैले अघि पनि चर्चा गरेँ, हाम्रो आफ्नो कारणले हाम्रो परिवारभित्र हामी के भन्छौँ त भन्दा हामीसँग अहिले मेम्बर बेसमा करिब 5000 संस्थाहरू छन् देशभरिको, हामीसँग डाइरेक्ट मेम्बर। इन्डाइरेक्टली त विभिन्न अभियानको हिसाबले हामी जिम्मा लिन्छौँ, सबै बचत तथा ऋणको अभिभावकत्व हामीले ग्रहण गर्छौँ। हामीलाई ग्रहण गराउनका निम्ति कार्यविधिहरूमा, पोलिसीहरूमा, राज्यका निर्देशनहरूमा कहीँ अझै सुधार गर्नुपर्ने स्थिति होला हामीले जिम्मा लिने सन्दर्भमा। तर आज हामी हाम्रो करिब प्रत्यक्ष सदस्यहरू करिब 5000को हाराहारीमा हाम्रो बिचमा हुनुहुन्छ। हामी यो भित्र हामी आफ्नै कारणले पनि सेक्युरिटीको कुरा, कारोबारको कुरा, सदस्यहरूको चाहिँ साख सूचनाको कुरा, उहाँहरूका वित्तीय कारोबारहरूको वित्तीय अनुशासनको कुरालाई हामी हाम्रो परिवारभित्र इमिडिएटली हेर्न चाहन्छौँ। त्यसो भएकोले अहिले हामी हाम्रो परिवारभित्र केवल सफ्टवेयरको वृद्धिबाट कोर ब्याङ्किङ सिस्टमलाई मात्रै म्यानेज गरिरहेको अवस्था छ आजको दिनमा। र मैले अघि के भने त, अघि पनि भने, सम्भवतः आउँदो आर्थिक वर्षको मध्य अथवा पुस मसान्त धेरै चाहिँ वित्तीय कारोबार गर्ने संस्थाहरूको मिनी क्लोजिङ पनि मानिन्छ त्यसलाई। जेनरल्ली एउटा पुरा अघिल्लो वर्षको सर्वेक्षणलाई पनि त्यहाँ समीक्षा गर्ने अनि त्यसै रनिङ वर्षलाई कसरी कुन स्पिडमा अगाडि बढाउने भन्ने एउटा महत्त्वपूर्ण समीक्षा गर्ने बेला पनि हो। त्यसकारण हामी त्यो बेला सम्भवतः आगामी पुस मसान्तसम्ममा हामी अघि भनिएका करिब करिब चाहिँ कोर ब्याङ्किङ सिस्टमभन्दा एबल, त्योभन्दा माथिका अब्बल केही मोडलहरू छन् सरमा मैले भन्दाखेरि टेक्निकल्ली ती मोडलहरू पनि कम्प्लिट गर्ने भइसकेपछि मेरो विचारमा ती संस्थाहरूलाई हामी यसमा जोड्न सकिन्छ अथवा ती संस्थाहरू आफै पनि उत्साहित भएर यसमा आउनुपर्ने एउटा अवस्थामा बन्छ। अर्को विषय के छ त भन्दा आज साख सूचनाको कुरा नेपाल सरकारको अथवा कर्जा सूचना केन्द्रको कुरा गरौँ अथवा बचत ऋण सुरक्षण कोषको कुरा गरौँ, केन्द्रीय तरलता कोषको कुरा गरौँ, यी सबै चिज त केन्द्रीय वित्त प्रणालीमा हाम्रा कारोबारहरू एट्याचमेन्ट हुन पर्यो नि। राष्ट्र ब्याङ्कले सजिलो गरी नमानिरहेको कुरा, नचिनिरहेको कुरा के हो त भन्दा हामीसँग यो मेकानिजम डेभलप नभएर नै हो। अब हाम्रो दिशा, हाम्रो बाटो त्यसतर्फ अगाडि बढिरहेको छ। त्यसो भयो भने हामीले बुझ्न सकिन्छ। म अभियानकर्मी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी आफ्नो प्रयत्नबाट हाम्रो परिवारलाई बलियो बनाउन लागिरहेकै छौँ, गर्छौँ। अब सँगसँगै सिङ्गो 14-15 हजार अघि चर्चा भए जस्तो सबै बचत तथा ऋणहरूको कारोबार गर्ने संस्थाहरूलाई यो ट्र्याकमा म्यानेज गर्ने कुरा केही कार्यविधिहरू, केही नीतिगत व्यवस्थाहरू र हामीले गरेको कार्यसूचीहरूमा एकरूपता प्रदान हुनुपर्छ। त्यसो हुने बित्तिकै हामी माघ 1 गते अथवा अर्को आर्थिक वर्षको अन्त्यमा कम्प्लिटली जान सकिन्छ।
मीरा एआरटी प्रयोग बाध्यकारी कि स्वैच्छिक?
हाम्रो मेम्बर त हामी यसै लिनु परि नै हाल्छ, लिन्छौँ नै, तर त्यसका निम्ति हामीसँग टुल्स डेभलप हुनु पर्यो। त्यो टुल्स डेभलपिङ गर्ने मेथडमा, बाटोमा हामी छौँ र यसको कम्प्लिट सोल्युसन मैले अघि भने आगामी पुस मसान्तसम्म हामी दिन सक्छौँ। आज कोर ब्याङ्किङ सिस्टमभित्रका सबै सूचनाहरू हामीले प्राप्त गर्ने मोडलमा छौँ। एकै ठाउँ बसेर हामीले हाम्रो केन्द्रीय सङ्घबाट अफलाइन मोनिटरिङ सुरु नै गरिसकेका छौँ। हाम्रो सिस्टमबाट हरेक संस्थाहरूको डेली मोनिटरिङ हाम्रो केन्द्रीय कार्यालयबाट हुन सुरु भएको छ। त्यति मात्रै होइन, हामी सिङ्गो अभियानलाई एउटा नेटवर्क म्यानेजमेन्टमा ल्याउन चाहन्छौँ। अब बग्रेल्ती धेरै सङ्घहरू भए भन्ने कथा छ, धेरै सङ्घहरू हुन्छन्, त्यसमा केही अप्ठ्यारो छैन, चल्ने हो। यसमा कानुनले दिएको कुरा, अन्य कुरामा हामीले सबै चल्ने हो, तर त्यसभित्रको मेकानिजमभित्र, कारोबार म्यानेजमेन्टभित्र हामी नेटवर्क म्यानेजमेन्टमा जान्छौँ नै। एकले अर्कालाई नचिन्ने कुरा चाहिँ हुँदैन, चिनेर हामी अगाडि बढ्छौँ। त्यसको निम्ति संस्थाहरूलाई सहजताका साथ, संस्थाहरू मात्रै होइन सङ्घहरू पनि यो प्लेटफर्ममा आउनुपर्छ भन्ने म ठान्छु। यति बेला झन्डै 18-20वटा जिल्ला सङ्घहरू अहिले यो प्लेटफर्ममा आइसकेको छ। हामीसँग भएका सङ्घहरूमध्ये यो मेजर कुरा हो। सङ्घहरू आउनु भनेको सिङ्गो अभियान आउने प्रक्रिया हो। मैले अघि के भने, सबैको स्वअस्तित्व छ कानुनी हिसाबले आजको दिनमा, होइन? सबै सङ्घहरू को छुट्टै आफ्नो व्यावसायिक मार्गचित्र छ, तर त्योभित्र कारोबारको व्यक्ति पहिचानका हिसाबले वित्त प्रणाली र तथ्याङ्क प्रणालीमा चाहिँ हामी एक ठाउँ एकाकार हुनैपर्छ। त्यसको निम्ति यो मेकानिजम सेन्ट्रल मेकानिजम हो। आज हामी आग्रहका साथ, विनम्रताका साथ संस्थाहरूलाई बेलैमा यो कुराको सङ्केत गरिरहेका छौँ। भविष्यमा बाध्यकारी बन्न पनि सक्छ। एउटा सफ्टवेयर बनाएर दिने विषय मात्रै यो हुँदै होइन। यो नेपालको अहिलेको जे वित्तीय कारोबारमा जे समस्या छ, राष्ट्र ब्याङ्कले एकै ठाउँबाट सारा ब्याङ्किङ फाइनेन्सहरूका कारोबारहरू चिन्न सक्ने छ भने यतिका धेरै ट्रान्जेक्सन कारोबार गरेको करिब 4 खर्बभन्दा माथिको पुँजी परिचालन गरेको कोअपरेटिभ सेक्टर नचिन्ने कुरा हुन्छ र? हुन्न। त्यसकारण हामी अरू धेरै क्षेत्रको कुरा हामी गर्न सक्दैनौँ। हामी आफू केन्द्रीय सङ्घ एउटा इथिकल्ली 37 वर्षको यात्रामा छौँ। केन्द्रीय सङ्घ वित्तीय कारोबार गर्ने संस्थाहरूको जिम्मा लिने र तिनका सबै अप्ठ्यारा सजिलाहरूको अभिभावकत्व हामी ग्रहण गर्न चाहन्छौँ। त्यसको निम्ति हामीलाई यो प्लेटफर्म निशर्त र अनिवार्य शर्त हो।
सहकारीमा प्रविधि प्रयोगको अवस्था।
हामी उत्साहित कसरी भयौँ त अहिले भन्दा, खास गरिकन यो हुन त डिजिटल्ली प्लेटफर्ममा कतिपय सानातिना बत्तीका बिल तिर्ने, खानेपानीका पेमेन्टहरू तिर्ने, टपअपको कुरा होइन, मोबाइल मान्छेका हात हातमा र सिस्टम अथवा त्यसको नेटवर्किङ सिस्टम चाहिँ हात हातमा भइसकेपछि मान्छेले नयाँ नयाँ चिजहरूको खोज्ने, अध्ययन अन्वेषण गर्ने कुरा त्यो यथार्थ नै रहेछ। म केही दूरदराज पहाडी क्षेत्रहरूमा पनि मैले खास गरिकन प्रविधिसँग सम्बन्धित छलफलहरूमा बसेँ भर्खरै अघिल्लो साता। असाधारण दार्चुला, बझाङ, बाजुरा, अछाम, डोटी लगायतका साथीहरूसँग पनि म बसेँ। ती जिल्लाहरूको अवस्था हेर्दाखेरि उहाँहरूको वाइफाई कनेक्सन अथवा चाहिँ नेपाल टेलिकम या चाहिँ एनसेल आदिबाट दिएको वाइफाई चाहिँ अटोमेटिकली चाहिँ सिस्टम म्यानेज नभए पनि मोबाइलबाट हटस्पट ओपन गरेर पनि ल्यापटपमा त्यहाँका संस्थाहरू जाने एउटा उत्साह मैले देखेँ।
पहिलो कुरा, उहाँहरू अहिलेसम्म म्यानुअली नै कारोबार गर्दै गरेको छिटो छरितो विश्वसनीय अबको चाहिँ गुणस्तरीय सर्भिस होइन, सदस्यहरूलाई त एउटा क्वालिटी सर्भिस चाहिएको हुनाले त्यो चिजहरूमा पनि जानुपर्ने भएको हुनाले खोजी खोजी ती संस्थाहरू, मलाई त अचम्म लाग्न सक्छ सहरी एरियामा भन्दा ती दूर दराजमा धेरै ठुलो उल्लेख्य सङ्ख्यामा हिजो अस्ति नै डाटा माइग्रेट गरेर यो प्लेटफर्ममा संस्थाहरू आइसकेको स्थिति छ। आज पनि यति धेरै आकर्षण छ त्यहाँ, दूरीको हिसाबले, भूगोलको हिसाबले, टेक्नोलोजीको हिसाबले उहाँहरूलाई नै कठिन हो वास्तवमा। अझ धेरै हामी कहाँ त एक ठाउँ नभए अर्को ठाउँबाट सर्भर म्यानेज हुने स्थिति छ। उहाँहरूको त्यो कठिनाइको बिचमा उहाँहरू छिटो यसमा आकर्षित हुनुभएको छ एउटा। र यसको प्राइसिङ अनुमानित हामीले गर्दाखेरि पनि ठुला संस्थाहरूको हिसाबले, साना संस्थाहरूको हिसाबले, मिडियम मध्यम तहका संस्थाहरूको हिसाबले सबैलाई फिटफुल हुने गरेको यो चाहिँ प्राइसिङ म्यानेज गरेको छ। धेरै वैज्ञानिक रिसर्च छ यसमा, धेरै ठुलो। हामीले चाहिँ अब एकाउन्टिङ सेक्टरका धेरै स्टडी गरेका छौँ, धेरै विज्ञहरूसँग छलफल गरेका छौँ, IT क्षेत्रको धेरै छलफल गरेको हुनाले अहिलेको सन्दर्भमा यो विषयमा चाहिँ यति धेरै व्यवस्थित छ कि यसमा कहीँ अप्ठ्यारो छैन। म आग्रह गर्न चाहन्छु, हामी अब सबै खाले संस्थाहरूलाई धेरै सहजताका साथ यो सिस्टममा आउनको निम्ति मैले उत्साहित देखेको छु। कतिपय सहरी एरियामा पनि म छलफलमा बसेँ, उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ र छलफलमा बस्दा कतिपय विषयहरू उहाँहरूले थाहा नपाएका विषयहरू पनि हामीले छलफल गऱ्यौँ। हामीले हाम्रो अबको मार्गचित्रको बारेमा, हाम्रो छैटौँ रणनीतिक योजना हामी बनाउँदैछौँ, आगामी वर्षको बजेट कार्यक्रम पनि हामी बनाउँदैछौँ। त्यो पिक्चरभित्र जानको निम्ति उहाँहरू टाइअप हुने मेथडहरू, चाहे सङ्घीयताको कुरा गरौँ, पालिकाहरू अथवा प्रादेशिक मोडलहरू होइन, अथवा सङ्घीय मोडलहरू, हामीले गर्दै गरेको कोअपरेटिभ मुभमेन्टलाई कसरी वित्तीय कारोबारलाई स्वस्थ ढङ्गले अगाडि बढाउने भन्ने बारेमा हामी नयाँ कार्यक्रम पनि बनाउँदै गरेको हुनाले यो कुरा समेत चर्चा गरिरहँदा उहाँहरू धेरै उत्साहित हुनुहुन्छ।